विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधानतर्फ जाने। डाक्टर साहब, म समस्याको समाधानतर्फ जाँदैछु। सुर्खेतदेखि सुरु गर्छु। रमा शर्मा भनेर भन्नुभएको छ, जन्मेको मिति थाहा छैन, बिहे गर्न कसरी हेर्ने? हामीले हिजोको कार्यक्रममा कुरा गरेका थियौँ चिना हेरेर बिहे गर्ने कुरा, तर जन्म मिति नै छैन भने अब कसरी साइत हेर्ने, कसरी चाहिँ लगन जुराउने, त्यस्तो कुरा।
त्यो चाहिँ नि अब विशेष गरेर यो मलाई सोध्ने हाम्रोमा अब प्रश्न आयो, त्यो त ठिकै कुरा होइन, यो त विशेष गरेर ज्योतिषहरूसँग सोध्नुपर्ने प्रश्न हो।
तर तन्त्रले चाहिँ के भन्छ भन्ने कुरा, यो साइत हेर्ने कुरा, कसैको जन्म मिति नै छैन भनेपछि।
होइन, अब तन्त्रको त अब त्यही हो, मैले अब तन्त्रमा त अब हामी त्यस्तो म्याजिक गरेर सायद हेर्दैनौँ होइन। तन्त्रले भन्ने पनि तपाईँको ज्योतिषमा गएर अब त्यो लग्न हेरेर होइन, सायद हेरेर विवाह गर्नुहोस् भन्ने हो। त्यसकारण तन्त्रले भन्ने कुरा पनि त्यही नै हो। किन तन्त्रले हेर्ने कुरामा त अब राम्रो दिनमा गर्नुहोस्, हेरेर गर्नुहोस् भन्ने भन्दा अरू त उपाय केही हुनै सक्दैन।
हजुर, साइतमै गर्नुहोस् भन्ने खालको कुरा हुन्छ, बेसाइतमा नगर्नुहोस् भन्ने पनि अहिले धेरै चलन छ।
त्यही हो, बेसाइतमा नगर्ने भन्ने।
बेसाइत साइत निकालेर गर्ने चलनहरू पनि छ। यो प्रसङ्ग जोड्न
अब त अहिले त बिहा गर्ने त चैतमा नि गर्छन्, कार्तिकमा नि गर्छन् होइन, साउनमा नि गर्छन्। बिहा गर्ने कुरा त अब त 12 महिना गर्छन् नि, अब त त्यो साइत र बेसाइतको कुरा पनि छैन कि। त्यसकारण के भने नष्ट हुने हामी ओह्रालोतिर लागेका छौँ हेर्नुहोस् है। वास्तविक कुरा हामीलाई न त्यो पास्नी गर्नलाई साइत चाहिन्छ, न बिहा गर्नलाई साइत चाहिन्छ है।
विशेष गरी बिहेको लागि चाहिँ त्यो चलेको छ।
है बिहेको त अब अहिले 12 महिना चल्छ, अहिले चैतमा नि हुन्छ, कार्तिकमा नि हुन्छ, साउनमा नि हुन्छ, त्यो हेऱ्यो भने जहिले पनि बिहा नै हुन्छ। त्यस कारण त्यो कुन बेला बिहा गरेको मान्छेको कतिखेर दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, खालि बिहा गर्ने कुरा मात्रै थाहा छ।
सजिलोसँग बाहिर जानु पर्यो, चाँडो बिहे गर्नु पर्यो, यस्तो यस्तो खालको कुराहरू।
बिहा गर्नु पर्ने यति मात्रै थाहा छ। त्यो पछि भविष्य कस्तो हुन्छ अनि त्यो बिहा गर्दाखेरि के के हुन्छ भन्ने,
अनि त्यसले चाहिँ तन्त्रप्रतिको तन्त्रसँग सम्बन्धित समस्याहरू निम्त्याउँछ होला त्यसो भने, होइन?
बिग्रिएपछि त खोज्ने नै तन्त्र त हो नि होइन, अरू त खोज्ने कुरा होइन।
भनेपछि यदि साहित्य नहेरिकन बिहे यताउति भयो भने तर तन्त्रसँग सम्बन्धित समस्या चाहिँ आउने भयो त्यसो भने।
त्यो नआउनु राम्रो,
यो विषय नभए पनि तर समस्या चाहिँ भोलि तन्त्रसँग आउँछ।
समस्या त आउने भयो तर नआउनु राम्रो।
त्यो भन्ने हाम्रो सन्देश प्रवाह गर्न चाहन्छौँ। म अर्को समस्यातिर जान्छु। पूर्वको जिल्ला झापा चन्द्र श्रेष्ठ भनेर भन्नुभएको छ। डर लाग्ने, मुटु हल्लिने यो समस्या कतिखेर हुन्छ थाहा हुँदैन। धामी लाग्यो भने 2-3 दिन ठिक हुन्छ अनि उस्तै। अब यसलाई लङ टाइमको लागि
अब उहाँ बस्नुहुन्छ झापामा होइन, यदि यसको त्यस्तो हो भने यो धामी झाँक्री कहाँ गइरहनु पनि आवश्यकता पर्दैन। उहाँले चाहिँ तपाईँको यो चारवटा मन्दिर जुन चाहिँ मैले पहिल्यैदेखि भन्ने गरेको छु, काठमाडौँको स्वयम्भू, वीरेश्वरी, भाटभटेनी, ज्ञानेश्वर, यो ज्ञानेश्वरमा गएर लगभग 29 29 दिनमा 6 महिना जति उहाँले बुट्टी चेन्ज गर्नुभयो भने यो धामी झाँक्रीको आवश्यकतै पनि पर्दैन।
काठमाडौँको
यदि आउनुभयो भने होइन, चार ठाउँमा गएर मन्दिरमा गएर ज्ञानेश्वरको बुट्टी बाँध्यो भने 6 महिना जति बाँध्नुभयो भने सायद केही नै गर्नु पर्दैन। यदि त्यो गरेर भएन भने चाहिँ डक्टर कहाँ जाने अब भनौँ न।
तन्त्रसँग सम्बन्धित कुरा यो हो, तर पछि भएन भने डाक्टर। झापाबाट चन्द्र श्रेष्ठ हुनुहुन्छ। डाक्टर साहबले सजिलो उपाय बताइदिनु भएको छ, तर आउन टाढा हुन सक्छ। काठमाडौँको 4वटा मन्दिरमा गएपछि तपाईँलाई धामी झाँक्रीको आवश्यकता पर्दैन। यदि त्यो पनि भएन भने तपाईँले मेडिसिन प्रयोग गर्न सक्नुहुनेछ अथवा हस्पिटल जान सक्नुहुन्छ भनेर डाक्टर साहबले सन्देश दिइसक्नु भएको छ। र तपाईँ पनि आफ्नो समस्या तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ अथवा सिधै फोन मार्फत पनि तपाईँले आफ्नो समस्या जिज्ञासा टिपाउन सक्नुहुनेछ। एसएमएसको लागि हामीले टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने फोनको लागि 55 44 394मा फोन गर्न सक्नुहुनेछ र डाक्टर साहबको समय लिन चाहनुहुन्छ भने पनि 55 44 394मा फोन गर्न सक्नुहुनेछ। म अर्को समस्या अनिता लमजुङ भनेर भन्नुभएको छ। जहाँ जे गरे पनि सफल हुन सक्दैन, खर्च मात्र बढ्ने हुने गर्छ भनेको काममा समस्या मात्र आउने भनेर भन्नुभएको छ। गर्छु भनेको काममा समस्या मात्र आउने भनेर भन्नुभएको छ।
अब यसको लागि चाहिँ नि तपाईँको मेन कुरो उहाँको जन्ममिति समय चाहियो होइन, त्यसपछि के हो त अब के कारणले भएन भन्ने कुरो त त्यसपछि नै थाहा हुन्छ।
त्यो छैन। हजुर, यो यसलाई यत्तिकै रोक्दै सिन्धुपाल्चोक भरत श्रेष्ठ भनेर भन्नुभएको छ। अलिकति नौलो किसिमको लाग्यो मलाई। सपनामा राति आमाले गाली गरेको कुटेको मात्र देख्छु, के कारणले होला? तर कति वर्षको उहाँले यो पनि खुलाउनु भएको छैन। आमाले चाहिँ गाली गरेको कुटेको
अब यस्तो भयो, समस्या यस्तो भयो, अब सानो बच्चा भएर कुट्या हो कि होइन, अब धेरै चाहिँ नि कामहरू बिगारेर भन्या नटेरेर सधैँ कुटाइ खाएर सपना पनि देखायो हो कि होइन।
त्यसले राति सपनामा पनि त्यही देखा हो कि? तर यदि सबै कुरा साधारण
त्यो यदि होइन अब सधैँ त्यस्तै हो भने चाहिँ नि तपाईँको खासै अब यो सपनाको त खासै कस्तो हुन्छ, अब त्यसरी आमाले कुट्या देख्ने भनेको चाहिँ अब सधैँ देखिरह्यो भने चाहिँ तपाईँको भैरवको पूजा गर्ने हो होइन।
पटक पटक यस्तो देखियो भने चाहिँ
मङ्गलबार चाहिँ भैरवको पूजा गर्ने, जुनसुकै भैरव भए पनि पूजा गर्दा हुन्छ। र अनि कालो कुकुरलाई चाहिँ तपाईँको मतलब भोजन गराउने, निखुर कालो
कुकुरलाई खान दिनु पर्यो, कालो कुकुरले।
कुकुरलाई खान दिने,
यति गर्यो भने समस्या समाधान हुन सक्छ।
समस्या समाधान हुन्छ।
सिन्धुपाल्चोकदेखि जो हुनुहुन्थ्यो भरत श्रेष्ठ, तपाईँले हामीलाई पठाउनु भएको समस्याको समाधान डाक्टर साहबले केही उपायहरू बताइदिइसक्नु भएको छ। म अर्को समस्यातिर जान चाहन्छु। थानकोटबाट पठाउनु भएको छ, कतै देखाउन गयो भने गाह्रो हुने, देउता चढेको छ भन्छन्, शरीरको पाटाहरू दुख्ने र टाउको दुख्ने हुन्छ।
अब यो चाहिँ यस्तो देउता चढेको मान्छेलाई गाह्रो हुँदै हुँदैन हेर्नुहोस् होइन, होइन देउतै आइसकेपछि कसरी गाह्रो हुन्छ र।
देउतै चढिसकेपछि कसरी गाह्रो होला होइन?
यो चाहिँ कुनै तपाईँको वायु पिशाचको दोषले या कसैको अकाल मृत्यु भएको छ भने त्यसको आत्माले पिरेको हुनसक्छ। त्यो त नहेरिकन यसलाई यसरी गर्नुहोस् भन्ने कुरा होइन होइन। यो थानकोटमै हुनुहुन्छ भने एकचोटि आएर भेट्दाखेरि राम्रो
हजुर। अर्को मोहनी लाल ढकाल पन्जाब इन्डियाबाट पठाउनु भएको छ, रिस धेरै उठ्छ अनि बिना कारण टेन्सन भइरहेको छ भनेर। बिना कारण टेन्सन भइरहेको छ, रिस धेरै उठ्छ अथवा केही नभए पनि रिस उठ्छ भनेर खोजेको।
होइन। अब यस्तो हुन्छ, त्यो रिस उठ्ने त तपाईँको बिपीको कारणले पनि रिस उठ्छ होइन, होइन। अब हरेक किसिमले रोगको कारणले पनि रिस उठ्छ, आफूले अब आफूले सोचे जस्तो भएन भने रिस उठ्छ होइन।
रिस उठ्छ।
त्यसले गर्दाखेरि अब त्यो रिस भन्ने कुरा त आफूले कन्ट्रोल गर्ने हो, वास्तविक कुरा होइन। अब त्यसको लागि त्यो रिसलाई नै कन्ट्रोलै गर्ने हो। अब त्यसलाई भन्ने भने तपाईँको रुद्राक्ष प्रयोग गर्ने सबैभन्दा राम्रो होइन।
कस्तो रुद्राक्ष भन्नाले कसरी?
रुद्राक्ष चाहिँ तपाईँले गौरीशङ्कर रुद्राक्ष पनि प्रयोग गर्न सक्नुहुन्छ उहाँले होइन। तपाईँको 13-14 मुखे पनि रुद्राक्ष प्रयोग गर्न सक्नुहुन्छ है, 9 मुखे पनि गर्न सक्नुहुन्छ। त्यो रुद्राक्षबाट पनि धेरै कन्ट्रोल हुन्छ, यो एक नम्बर कुरा त्यो। अनि अर्को नम्बर चाहिँ अर्को कुरा के भनेदेखि अब श्रीखण्ड जहाँ कहीँ पाइहाल्छ होइन। त्यो श्रीखण्ड चाहिँ बिहान बिहान सधैँ घोट्ने, अनि त्यसमा सानो एक टुक्रा कपुर राख्ने होइन। त्यो श्रीखण्डमा कपुर मिसाएर उहाँले सधैँ निधारमा लाउनु भयो भने उहाँ रिसाउनै कम हुन्छ क्या, अरू केही गर्नै परेन
हजुर हजुर हजुर। मोहनी लाल ढकाल पन्जाब इन्डियाबाट हुनुहुन्थ्यो। डाक्टर साहबले पनि तपाईँलाई केही उपाय बताइदिइसक्नु भएको छ। मैले दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले हामीलाई कार्यक्रममा धेरै माया गरेर एसएमएस पठाउने गर्नुभएको छ, तर भविष्यवाणीका कुराहरू अथवा भूतका कुराहरू र जन्ममिति दिएर मेरो के होला भन्ने खालको कुराहरू पठाइरहनु भएको छ। यो तन्त्रसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने कुरा होइनन्। हामीले तन्त्रसँग सम्बन्धित बढी कुराहरूलाई लिने गरेका छौँ कार्यक्रममा। मैले यति जानकारी गराएर तपाईँ तन्त्रसँग सम्बन्धित तपाईँसँग प्रश्न छ अथवा जिज्ञासा छ भने हामीलाई पठाउन सक्नुहुनेछ एसएमएस। त्यसको लागि टिएनबी टाइप गरेर 4243 मा सेन्ड गर्न सक्नुहुनेछ एसएमएस। भने तपाईँले फोन मार्फत पनि हामीलाई टिपाउन सक्नुहुनेछ। 5544394 मा फोन गरेर इमेल पनि गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा। मैले यति जानकारी गराउँदै अर्को परशु घिमिरे भनेर भन्नुभएको छ डाक्टर साहब, 2028 साल 9 महिना 23 गते आफन्तैबाट तनाव र पीडा दिने भनेर भन्नुभएको छ। अरू आफन्तैबाट तनाव र पीडा भएपछि चाहिँ तन्त्रले कसरी त्यसलाई कम गर्न सक्छ अथवा यसको समस्याको समाधान के हुन सक्छ?
होइन। अब यस्तो यो प्रश्न नै तपाईँको अचकल्टो भयो क्या होइन, अप्ठ्यारो खालको प्रश्न भयो। उत्तर दिन पनि कसरी उत्तर दिने यो? अब आफन्तैबाट पीडा भएको छ भने चाहिँ अब के पीडा दिएको, गाली गरेर पीडा दिएको हो कि, कहाँ पैसा लगेर सकाइदिएर पीडा दिएको हो कि, खाना नदिएर पीडा भएको हो कि, सुत्न नदिएर पीडा भएको हो कि, अब के भनेर चाहिने भने होइन, मानसिक तनाव भएको हो कि होइन।
मानसिक तनाव हो कि?
अब त्यस्तो छ भने पनि उहाँले प्रश्न सोधिसक्नुभयो। सबैभन्दा राम्रो दैनिक उहाँले हनुमान चालिसा पाठ गर्नुभयो भने र विशेष गरेर मङ्गलबार र शनिबार चाहिँ नि रेड कलरको वस्त्र चाहिँ धारण गरेर हनुमान चालिसा पाठ गर्नु भने त्यो पीडा आफै कम हुँदै जान्छ होइन, साधारणतया चाहिँ नि। तर अरू के पीडा भन्ने कुरो त अब नखुलेको मतलब
यो डाक्टर साहबले बताउनु भएको उपाय आफन्तबाट पीडाको लागि हो कि जे सङ्कट मोचनको लागि?
जे भए पनि सङ्कट मोचन हुन्छ, जसरी पनि सङ्कटबाट हट्नु त हो, जे पीडा भए पनि होइन। त्यसको लागि हनुमान चालिसा पाठ गर्ने र हनुमानको भक्त हुने।
हजुर हजुर। अब अर्को समस्या, यो ठण्डा कुमारी गुरुङ भनेर भन्नुभएको छ, 2024 10 महिना 18 गते धादिङबाट। मेरो जिउ कहिले सुनिन्छ कहिले सुक्छ, हस्पिटल गई ठिक भएन, म बाउलाई पनि भैँसी पनि देख्ने सपनामा भनेर भन्नुभएको छ।
त्यो भैँसी देख्नु भनेको नि भैरवको दर्शन गर्ने। कहाँबाट सोध्नु भयो उहाँले?
धादिङदेखिको।
धादिङ। धादिङदेखि हो भने ज्ञानेश्वरको दर्शन गर्ने, आनन्द भैरवको। तोरीको तेल लिएर आउने, दायाँ बायाँ खुट्टामा दलिदिने भैरवको। आउँदाखेरि मङ्गलबार या शनिबार आउने, तोरीको तेल चाहिने दलेर जुन त्यो बाँकी रहेको तोरीको तेलमा फेरि त्यो खुट्टामा दलेको तेल उठाएर लाने, त्यसपछि त्यो ज्ञानेश्वरको बुट्टी बाँध्ने, प्रत्येकचोटि नुहाउँदाखेरि त्यो तेल राख्नुहोस्, त्यत्तिकै तपाईँको त्यो सन्चो भइहाल्छ। यदि त्यस्तो किसिमको कुनै मतलब वायु पिशाचको कुनै दोषले हो भने होइन। अब त्यति गरेर पनि कम भएन, त्यो सुन्निने त्यस्तो खालको भयो भने त डक्टरलाई देखाउनु पर्यो नि।
हजुर, बाउलाई पनि भन्नुभएको छ, तर अहिले ठिक हुनुभएको कारणले यो पठाएको हुनसक्छ हामीलाई। उहाँ ठिक हुनुहुँदैछ भने डाक्टर साहबले जुन उपाय बताइदिनु भएको छ त्यो गर्नुभयो भने राम्रो हुनसक्छ। त्यो पनि भएन भने तपाईँले हस्पिटलमा डाक्टरलाई देखाउनु होला भनेर डाक्टर साहबले भन्नुभएको छ। मैले यति जानकारी गराउँदै यति कुरा राख्दै अर्को समस्या छ, चन्द्रकान्त तिमल्सिना कास्कीकोट भनेर भन्नुभएको छ। 2044 7 महिना 17 गते 5:30 बिहान जन्मिनु भएको। म हरेक प्रकारका परीक्षामा राम्रो मेहनत गर्छु, तर जति गरे पनि फेल मात्र हुने, के गर्दा होला भनेर भन्नुभएको छ। हामीले अघिल्लो कार्यक्रममा यस्ता प्रश्नहरू धेरै राखिसकेका छौँ, तैपनि नयाँ हुनुहुन्छ, उहाँले पठाउनु भएपछि छोटो बताइदिनु होला।
उहाँले चाहिँ नि अब यस्तो यो तपाईँको मङ्गलबार चाहिँ नि गणेश भगवानको अलिकति आराधना गर्नु पर्यो होइन, मङ्गलबार मङ्गलबार गणेशको अलिकति, अनि छमुखे रुद्राक्ष लगाउने।
हजुर, छमुखे रुद्राक्ष लगाउनु पर्यो। अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। रुकुम शेरबहादुर भनेर भन्नुभएको छ, मेरो इलेक्ट्रिक पसल छ, पसल राखेको 10 वर्ष भयो, राम्रोसँग चलेको छैन, यसको लागि के गर्नु पर्ला?
यस्तो यो यन्त्रहरू पाउँछ होइन, विभिन्न जस्तो व्यापार वृद्धि यन्त्र है, अब यस्तो यन्त्रहरू प्रयोग गर्ने हो खास होइन। अब तर त्यो यन्त्र प्रयोग गर्नलाई नि अब कस्तो ठाउँमा छ पसल, अब त्यो किन नचलेको भन्ने कुराहरू पनि अब त्यो नहेरिकन अब त्यसलाई यो यन्त्र राख्ने भनेको, र विशेष गरेर तपाईँको यन्त्र प्रयोग गर्न सक्नुहुन्छ उहाँले भनौँ न व्यापार वृद्धि यन्त्र।
हजुर, म अर्को समस्यातिर जाउँ डाक्टर साहब। पाटनबाट शारदा शिल्पकार हुनुहुन्छ, उहाँले हामीलाई पठाउनु भएको समस्या, बेलुका अबेरसम्म निन्द्रा नै लाग्दैन, बल्ल निदाउन खोज्दा सपनामा कालो कुकुरले लखेट्न आउने, माथि पहिरो आएको जस्तो लाग्ने, तैपनि पहिरोमा चढ्दै माथि उक्लिने बित्तिकै भात पाकेको देखिने, पस्किन खोज्दा माथिको भात डढेको तलको भात राम्रो देखिने सपना देखिन्छ, के भएको होला भनेर भन्नुभएको छ।
यो चाहिँ तपाईँको घरमा कुनै किसिमको त्यस्तो नराम्रो भयो भने त्यस्तो देखिन्छ होइन, या त सुत्ने ठाउँहरू सुत्दाखेरि सिरानहरू चाहिँ नि त्यो सिरान चाहिँ नि उल्टापाल्टा मतलब भनौँ न, मतलब त्यसको जुन घरको ऊ अनुसार अब जस्तो पूर्व पश्चिम कता फर्केको छ घर उहाँले खुलाउनु भएको छैन होइन, त्यो सुत्दाखेरि पनि सिरानहरू नमिलेको कारणले गर्दाखेरि पनि त्यस्तो देखिन्छ।
हजुर
त्यसको विकल्पमा चाहिँ के हो भने तपाईँको बेलुका चाहिँ निन्द्रा यदि लाग्दैन भने तपाईँको मुख धोएर सुत्ने के बेलुकाखेरि होइन, मुख धोएर सुत्ने। अनि अर्को कुरा त्यस्तो सपना देखिरहन्छ भने त उहाँले चाहिँ विशेष गरेर बाघ भैरवको दर्शन गरे पनि हुन्छ, काल भैरवको दर्शन गरे पनि हुन्छ
हजुर, सपनामा साधारणतया भात पकाएको देख्नु, भात देख्नु चाहिँ नराम्रो हो भनेर भनिन्छ होइन?
होइन। अब त्यस्तो हो, तर उहाँले त्यसमा जोड्नु भएको छ नि त फेरि होइन,
भात पस्कने कुरा, डढेको कुरा, पहिरो आएको कुराहरू।
डढेको कुरा होइन, पहिरोको आएको कुरा, त्यसले गर्दाखेरि पनि त्यो देखियो भने त्यस्तो सधैँ देखिरहन्छ भने पनि तपाईँको बिहान जुन खाना पाक्छ तपाईँको ढोका अगाडि चाहिँ थोरै पानी राखेर एउटा पातमा चाहिँ भात राखेर तेलको धुप पनि दिन सक्नुहुन्छ उहाँले। त्यसो गर्यो भने त्यसको समाधान हुनसक्छ।
हजुर, पाटनदेखि हुनुहुन्थ्यो शारदा, तपाईँले पठाउनु भएको समस्याको समाधान डाक्टर साहबले बताइसक्नु भएको छ। यदि तपाईँलाई अझ तपाईँ बुझिरहनु भएको छैन, क्लियर हुनुभएको छैन भने तपाईँले सिधै नजिकै छ श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरको संरक्षक हुनुहुन्छ डाक्टर साहब, त्यहाँ गएर तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। नजिकै छ, पाटनको कृष्ण मन्दिरसँगै छ। त्यसको लागि 55 44 394 मा फोन गरेर तपाईँले विस्तृत जानकारी लिन सक्नुहुनेछ। मैले यति जानकारी गराउँदै म अर्को एउटा जिज्ञासा छ डाक्टर साहब, पाल्पाबाट जनक अधिकारी भनेर, मणिकलाई एक मूल्यवान पत्थरको रूपमा हेरिन्छ किन भनेर भन्नुभएको छ।
अब यस्तो त मैले त देखाएको छैन है, मैले सुने मात्रै हो होइन।
मणिक, मणिक भनेको चाहिँ के हो खास?
अब त्यो नाकको चाहिँ नि मणि भन्यो त्यही भन्यो होइन।
मणिलाई चाहिँ मणिक भन्ने हो।
अब यो चाहिँ नि उहाँले अब यो कस्तो हुन्छ के हो भन्ने कुरो चाहिँ नि अब पशुपतिमा चाहिँ नि यो बाला चतुर्दशीको दिन कि कुन दिन चाहिँ नि एकमुखे रुद्राक्ष योहरू चाहिँ नि देखाउने अहिले पनि देखाउँछन् होइन, त्यहाँ चाहिँ नि दर्शन गर्न सक्नुहुन्छ। अब यो बारेमा चाहिँ मलाई खासै त्यति धेरै ज्ञान पनि छैन र म यसको वर्णन गर्न पनि चाहदिनँ होइन, यो किनभने मेरो विषय अन्तर्गत पर्दा पनि परेन।
हजुर
अब फेरि त्यस्तो अमूल्य चिजहरू खोज्दै हिँड्ने, भगवान्को गहनै खोज्दै हिँड्ने मान्छे पनि परिनँ म होइन।
हजुर
त्यसले गर्दाखेरि मैले त्यो विषयमा पढाए पनि छैन र म जान्दा पनि जान्दिनँ, मलाई थाहा छैन
मणिको विषयमा। तर नागको विषयमा त पढ्नुपर्छ होला, एउटा तन्त्र साधकले नाग
होइन। अब नागको विषयमा पढ्नुपर्छ, तर नागको गहना कस्ता हुन्छन् अनि त्यो के के पेटमा हुन्छ भनेर चाहिँ पढ्नु पर्दैन होइन।
पढ्नु पर्दैन, नाग भनेको चाहिँ पढ्नु पर्छ।
त्यो चाहिँ जसले अब चिराफार गर्छ, जसले चाहिँ सबै भित्रका कुराहरू हेर्छ, त्यसलाई सोध्ने कुरा हो, मलाई सोध्ने कुरा भएन।
एउटा तन्त्र साधकले मणिको विषयमा ध्यान राख्दैन भनेर बुझौँ।
त्यो ध्यान राख्दैन।
अर्को समस्या इलाम अरुणा थापा भनेर भन्नुभएको छ, मेरो घर बिक्री भएको नभएको 5-6 वर्ष भयो, यन्त्र राख्दा बिक्री हुन्छ भन्ने सुनेको थिएँ, यसको पद्धति के रहेछ भनेर सोध्नु भएको छ।
अब यसको पद्धति भनेको एउटा वास्तुदोष निवारक यन्त्र भन्ने पाउँछ होइन, त्यो राख्यो भने यो मतलब बिक्री हुनसक्छ। त्यो ठुलो त्यसको पद्धतिको लागि त्यति लामो प्रोसेस केही हुँदैन, तर अब त्यो राख्यो भने चाहिँ नि राम्रो हुन्छ जे होस् भनौँ न।
हजुर, म अर्को समस्या जान चाहन्छु। ओखलढुङ्गादेखि बच्चा नभएको 7 वर्ष भयो, बिहे भएको, अब के उपाय होला भन्ने प्रश्न सोध्नु भएको छ।
अब होइन, यो बच्चा नहुने केसमा त अब विभिन्न किसिमबाट हुन्छ हेर्नुहोस् होइन। अब पहिला त उहाँको के भएर नभएको के हो सबै कुराहरू नभनिकन अब तपाईँको यो नै गर्नुहोस् भनेर त भन्ने कुरा होइन, त्यो प्रश्न पनि खासै अचकल्टो भयो क्या अब त्यो।
तर हामीले अघिल्लो कार्यक्रममा धेरै कुरा गरिरहेका छौँ, सन्तानेश्वर मन्दिरको कुरा, शिव बीजको कुरा गरिरहेका छौँ। यदि हस्पिटलमा गएर पनि बच्चा भएन भने लगन कुण्डलीहरू हेरेर त्यो यदि सबै कुरा ठिक छ भने कुण्डलीले भएको छैन भने त्यो ब्लक छ भने रोक्न सकिन्छ त्यसलाई भन्ने खालको कुरा हामीले गरेका छौँ।
त्यो के कारणले हो पहिला त थाहा हुनु पर्यो नि होइन। त्यो चाहिँ नि मतलब के गर्न सकिन्छ
योसँग सम्बन्धित हो भने चाहिँ हुन सक्छ भनेर पनि अघिल्लो कार्यक्रमको आधार मानेर मैले भन्न चाहन्छु। डाक्टर साहब, समय एकदमै निकै कम छ। अन्तिममा एकजना दर्शकले हामीलाई सोध्नु भएको छ, हाम्रो कार्यक्रमको मा हामीले धेरै छलफल गर्ने गरेका छौँ यो विषयमा, तैपनि उहाँको लागि तन्त्रलाई समाजले किन नराम्रो दृष्टिले हेर्ने गर्दछ, के तन्त्रले साँच्चीकै समाजमा नराम्रा कामहरू मात्र गर्दछ त भनेर भन्नुभएको छ। तर तन्त्र विज्ञानको अघिल्लो कार्यक्रममा हामीले धेरै यस्ता कुराहरू बताएका छौँ। डाक्टर साहबको तर्फबाट।
होइन। अब यस्तो हो, तपाईँको नबुझिकन नपढिकन नदेखिकन अब जे पनि भन्दै हिँड्नेको त त्यसको उपाय नै हुँदैन, त्यसको औषधि नै हुँदैन होइन। मेरो विचारमा सबैभन्दा राम्रो पहिला तन्त्र के हो बुझ्न जरुरी छ, यो शास्त्रसम्मत हो कि होइन यो बुझ्न जरुरी छ। तन्त्रले साँच्ची नै असभ्य बनाउँछ भने हामी पनि किन तन्त्र साधना गर्थ्यौँ होला र? किन मैले पुस्तक निकाल्थेँ यदि असभ्य समाज बनाउँथ्यो भने होइन? यत्रा मठ मन्दिरका किन उत्पत्ति हुन्थ्यो होला र? जहाँ तन्त्र साधकले पूजा गरेका ठाउँ गएर वर माग्नुहुन्छ, नबुझाएको कुरा यही दुःख लाग्छ मलाई होइन।
हजुर,
हरेक तन्त्र साधकले साधना गरे मन्दिरमा जाने आफ्नो वर माग्ने, आफ्नो मनोकामना चाहिँ सफल होस् भनेर माग्ने, अनि त्यही तन्त्रलाई चाहिँ अपहेलना गर्ने त्यो हो भनेर भन्ने, त्यो कतिसँग बुद्धिमत्ता हो, कतिसँग बुद्धिमानी मान्छे हुन् होइन।
नकारात्मक हो भनेर भन्न सकिन्न। हजुर हजुर,
हाम्रो त्यसकारण मैले के भन्छु भने पहिला तन्त्र हो के हो बुझ्नु पर्यो।
बुझ्नु पर्यो। त्यो बुझ्नका लागि डाक्टर साहबले तन्त्र विज्ञान पुस्तक पनि हालै मात्र निकाल्नु भएको छ। यो पुस्तक तपाईँले रत्न पुस्तक भण्डार माइतीघर र बागबजारमा पाउनुहुनेछ अथवा भोटाइटीको गुरु पुस्तक भण्डारमा पनि पाउनुहुनेछ। यो यस्तै खालका भ्रमहरू चिर्नका लागि डाक्टर साहबको तर्फबाट तन्त्र विज्ञान पुस्तक समेत निस्किएको छ। कार्यक्रम सँगसँगै मैले यति जानकारी गराउन चाहन्छु। डाक्टर साहब, धेरै धेरै धन्यवाद, हाम्रो धेरै समस्याको समाधान गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तन्त्र एक औषधि हो, यो हामीले भनिरहेका छैनौँ। हामीले कार्यक्रमको सुरुमा देखाएको अमेरिकनहरूले पनि भनिरहनु भएको छ कि तन्त्र एक शक्तिशाली अध्यात्म हो। धर्मको कुरा भन्दा पनि यो शक्तिशाली अध्यात्म हो। तन्त्र प्रयोगको विषय हो, तन्त्र साधनाको विषय हो। यो शास्त्र सम्मत छ, त्यसैले तन्त्र प्रयोगको विषय भएको कारणले तन्त्र एक विज्ञान बनेको छ। त्यसैले हाम्रो कार्यक्रम तन्त्र विज्ञान हामी प्रस्तुत गरिरहेका छौँ। तपाईँको सामु निरन्तर हामीले तपाईँलाई तन्त्र सम्बन्धी भ्रम चिर्ने प्रयास गरिरहेका छौँ। यस्तै छलफलबाट तपाईँलाई हाम्रो कार्यक्रम तन्त्र विज्ञान कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। omgyanshala@gmail.com मा इमेल गरेर भने फोन मार्फत पनि तपाईँको सिधै प्रतिक्रिया हामीले अपेक्षा गरेका छौँ। 5544394 मा फोन गरेर र तपाईँले कार्यक्रम तन्त्र विज्ञान युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने ज्ञानशाला फेसबुक पेज पनि लाइक गर्न नभुल्नुहोला। यति जानकारी गराउँदै आजको कार्यक्रमबाट विशेष गरी हामीलाई अङ्ग्रेजी सबटाइटल राख्न सहयोग गर्नुहुने प्रवेश घिमिरेलाई धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। म कृष्ण मुरारी पनि आजको कार्यक्रमबाट अर्को हप्ता आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।